Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुन्छ होला, म अनि फिट एन्ड फाइन छु। हिजोको भ्लगहरू तपाईँलाई के कस्तो लाग्यो, भान्जा आउँछ कि भान्जी आउँछ त्यो हामीलाई मलाई थाहा छैन, बिस्तारै थाहा हुन्छ साथीहरू। यहाँ लट्स अफ लभ देखिरहेको छु। यो चाहिँ फेरि हाम्रो जुङ्गा हेर्न आज चाहिँ रान्टर गयो हुँदैन, किन भन्दा ओभर धेरै पानी परेको छ, भेनाजु नै फिदिम जानु भएन र आज चाहिँ फिदिम नजानु भएको कारणले गर्दाखेरि मेरो चाहिँ आज छुट्टी जस्तै हो। शनिबार चाहिँ छुट्टी हुन्छ प्रायः जस्तो, तर छुट्टी नै भयो आज पनि मेरो चाहिँ। अनि आज चाहिँ घरमा नै आज चाहिँ खतरा गर्नेवाला छौँ। खतरा गर्नेवाला छौँ भन्दा पनि घरबाट चाहिँ आज माथि जानेवाला छौँ। माथि कता भन्दा हाम्रो जेठी बडी भन्दा पनि हाम्रो दिनसामा बडी जेठी बडी हो, हाम्रो सबैभन्दा बडो बडीहरूकै सबैभन्दा ठुलो मान्छेको घरमा जाँदैछौँ आज। को हो उहाँ चाहिँ भनेर भन्नुहुन्छ नि, अस्ति नै प्रायः जस्तो तपाईँले चिन्ता राख्ने भिडियोमा पनि देख्नु भएको। अनि अस्ति नै बडीले त्यहाँनिर अगाडि त्यहाँ लोटासोटा बनाउँदाखेरि तपाईँले देख्नु भएको। अनि त्यहाँ जाँदैछ मान्छे किन भनेर भन्नुहुन्छ चाहिँ खाना खानका लागि। हाम्रो गाउँमा तपाईँलाई अस्ति नै थाहा नै छ, हाम्रो रीतिरिवाज अनुसार चाहिँ हाम्रो घर गाउँमा चाहिँ नयाँ पाहुना आएको छ भने चाहिँ जहिले पनि पाहुनालाई डुलाउनुपर्छ। एल्ना आउँदा एल्नाजी चाहिँ एल्ना भान्जी चाहिँ यता छ साथीहरू। यहाँ एल्ना भान्जी पनि तयार भइसक्यो, अघि नै तयार भएर। कस्तो छ लु हेलो भन्नु नि त्यहाँनिर ल।
ठिकै छ।
आम्मा हेलो भन्नु पऱ्यो कि ठिकै छ भन्छ अब। सो अनि भान्जी निता दिदी हुनुहुन्न, फेरि निता दिदी भनेपछि त्यो जहिले पनि फेरि त्यो बानी नै भइसक्यो क्या। त्यहाँ माथि त्यो के के सामान निता दिदी भन्यो, निता दिदी नै आएछ मुखमा। अनि अन्जा दिदी, म, मम्मी र भेनाजु र एलिया जाँदैछौँ हामी। बाटो एकदम चिप्लो छ। आजको सिन खतरा हो, खतरा भन्दा नि कस्तो चाहिँ चिप्लिनेवाला छ। अनि हामी चाहिँ गम्बुट सम्बुट हालेर जानेवाला छौँ। अनि बडीहरूकोमा चाहिँ के भएर छ भन्दाखेरि अर्को गाईले पनि नयाँ बाछा पाएको छ अरे भनेर भनिरहेको छ। त्यहाँ पनि हेर्नुपर्ने हुन्छ। हामीले बिगुती त खान मिल्दैन, किन भन्दा अस्ति 5 दिनमै चोखिन्छ, 5 दिनभन्दा बेसी भइसक्यो। त्यो पनि हामीले हेर्नेछौँ सबै। आज चाहिँ गएर तपाईँलाई मजा आउनेछ आजको भिडियोमा चाहिँ। एलिया हामी सबै कुरा आज इन्जोय गर्नेवाला छौँ साथीहरू, हेर्दै गर्नुहोला होइन। आजको सिन हेर्दै बाहिरको सिन चाहिँ कस्तो हुन्छ त, सबैजना गम्बुट लाएर गएको हुन्छ आज बाहिरको सिन हेर्दै या ड्याङ। आजको सिन तपाईँले प्रायः त सिन त देखिराख्नु भएको, आजको सिन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आजको सिन चाहिँ धेरै कस्तो नराम्रो खालको छ क्या। आज पानी बिहान त कस्तो खतरा परेछ नि त, त्यसपछि झन् चाहिँ कस्तो भन्छ सबै बाटोहरू हिल्लै हिल्लो भएर होइन हिँड्नु सक्छ, अब माथिसम्म जानु सक्छ।
सक्दिनँ होला।
लोड्यो भने चाहिँ निकास हिल्लै हिलो हुन्छ। हिल्लै हिलो भएपछि गाह्रो छ साथीहरू। हेरौँ आजको सिन ड्याङ। आजको सिन चाहिँ यस्तो छ, यो टाइपको छ। पानीहरू अहिले अलिअलि रहन रहन जस्तो लागिसक्यो। हाम्रो भेनाजु हुन्छ यहाँनिर, भेनाजु पनि गम्बुट छ त्यहाँनिर। लु गम्बुट लाउने लु, त्यहाँ गम्बुट छ। 4 नम्बर गम्बुट अटेन भने 5 नम्बर चाहिँ यहाँ अट्छ होला नि होइन, ट्राई it. एलियाको चाहिँ फेरि गम्बुट छैन आज, किन भन्दाखेरि उसको चाहिँ सानो सानो गम्बुटहरू निताईकोमा पनि ल्याउनु भएको छैन। अनि प्रायः जस्तो सानो सानो गम्बुटहरू चाहिँ खासै युज हुँदैन क्या। भेनाजुलाई ठ्याक्कै ठिक भइसक्यो 4 नम्बरै। हाम्रो आन्टी हुन्छ यहाँ परतिर यी हिलोमा अब यस्तो यो प्रायः लाइक यस्तो छ कि हिलो हिलो पुरा हिलो हिलो लोड्यो भने चाहिँ तपाईँको ढाड सार क्राक जाने खालको हिलो छ क्या पुरै। दाले चाहिँ फेरि गम्बुट नलाइकन जान्छ भनेर कतिपयले नसोचे नराख्नु होला। यतातिर चाहिँ गम्बुट ठ्याक्कै लगाएपछि मात्रै बाटोहरू क्लियर हुँदै जान्छ क्या, जता पनि टेक्दा पनि केही नहुने खालको हुनुपर्छ। यहाँ गम्बुट नदेखाउँ होला हौ, पहेँलो भए चाहिँ देखाउनु पर्थ्यो। सुन गम्बुट, सुन गम्बुट छैन हामीसँग। हजुर पारिपट्टि थाहा छैन, थाहा छैन हौ। कहाँ म त गएकै छुइनँ पारिपट्टितिर, सबै पहिरो सहिरो गइसक्यो होला कति ठाउँमा के के भइसकिसक्यो। हाम्रो मम्मी हुन्छ, हाम्रो मम्मीलाई तपाईँहरूले जहिले पनि देखिराख्नु भएको, फोनको कुरा छोडिदिनु, तपाईँ जहिले पनि देखिराख्नु भएको, आज पनि देख्नुहुन्छ। तर हाम्रो मम्मी चाहिँ फेरि ट्याक्क लाएर भारी सारी ट्याक्क यहाँ पुगेर, यहाँ चाहिँ के पुगेछ त?
चिया पानी।
ए चिया पानी पो रहेछ हाम्रो मम्मी, चिया पानी चाहिँ।
फोन खोयो।
फोन चाहिँ मलाई के थाहा
मेरो लाग्न अन्त लग ल।
कपाल फेरि लाउनु पर्ने मलाई लाग्छ। त्यो मेहेन्दी लगाएपछि मात्रै हुन्छ। अब गइन्छ हामी।
मेरो फोनमा लग न भनेको।
अन्जा दिदी चाहिँ फेरि कहाँ छ त भनेर भन्दा चाहिँ यहाँ क्या, यहीँ हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, ठ्याक्कै सेम सेमै देखिन्छ भन्छ अरूले, तर हो कि होइन त्यो थाहा छैन हामीलाई। फोनको मम्मीलाई फोन हालेको यहाँ
नानी माथि यता, नानी माथि यता, यता हिँड्नु।
सबै खुट्टामा गम्बुट हेर्नुहोस् न यहाँ, सबै गम्बुटवाला नभए त यहाँ काम छैन फेरि यो समयमा।
फोन मेरो फोन हेर्नु।
भेटै भेट्न मम्मी फोन, यहाँ एउटा फोन रहेछ, यो मम्मीलाई झुकाइदिनुपर्छ। भन्नु मलाई फोन भेटाइसकिसकेँ, कहाँ छोडेको तपाईँ चाहिँ नि? यहाँनिर रहेछ, यहाँ टाढमा टाढमा यहाँ त्यो फुल राख्ने मान्छे किन राखेको? ए
बेला नगरे ल।
ए फोन किन फालेको?
हरायो सुबस भनेको थियो।
यस्तो पता दिएन फोन मैले मम्मीलाई ल्याइदिएको, फेरि फालेको आइफोन 15 कि राख्नु। कस्तो यार मम्मीलाई दिएको मम्मी फोन पता नि त कहाँ लगेर राखेन यार मम्मी नि। अर्को फोन भेटाएँ क्या मैले लास्टमा आएर फोन पनि भेटाएँ। लास्टमा त मैले भेट्नु पर्ने रहेछ त नि। हामी टुइकी के गर्दैछ टुइक बाइस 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 यहाँ हाम्रो बढी हुन्छ यहाँनिर। बढी चाहिँ फेरि सबै देख्नै छोडिसक्यो बडाले बढीलाई चाहिँ आजभोलि, किनभने बढी चाहिँ आजभोलि घरमै काममा बेसी व्यस्तता, बिजी व्यस्तता। फुलसुल अलिकति लाउनु पर्ने बेला भयो, सबै टेकासेका सबै भत्केर बढीको फुल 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 सबै यतातिर पेटीतिर राख्नु भएको छ। फुल त मरेको छैन खासै। को फेरि हो? को को? Who are you?
बहिनी भन्नु।
What's your name? यस्तो यसलाई के थाहा हो? What's your name भने के हो थाहा छ? तिम्रो नाम के हो भनेको? के के कसो छोरी?
नाम भनिदेऊ न नाम।
स्वीकृति कि के छुरी? कसो छोरी? छोरी र अझ सबैले छोरी छोरी भन्छ, छोरी र अझ स्वीकृति तिम्रो नाम ल। अझ अहिले नाइ पऱ्यो नाम साम जेसुकै होस् हामीले बाल्छौँ यहाँ। यो सबै एउटा एउटा एक दुईवटा मात्रै, अरू सबै सबै हेर्नु यस्तो भइसकेको छ, पुरानो थोत्रे भइसकेको छ सबै। यो सुकेर भनौँ कि यो पानीले कुटेर भनौँ कि के भएर कुहिएर भनौँ कि के भनौँ। हाम्रो गाउँको मान्छे कतिको परिवर्तन भइसक्यो भन्दा धेरै परिवर्तन भइसक्यो। हेर्नुहोस् न यहाँ बेनाजु अलैँची बारी त घर यहीँ माथितिर छ, अलैँची चाहिँ फेरि बारीभरि लगाएको छ क्या सबले सबले हाम्रोदेखि लिएर उता पल्लोपट्टि नै हालेको छ, त्यो चाहिँ अलिक नदेख्दो रहेछ। बडीलाई त अस्ति पछि लैछ, अब खानु मात्रै जाने क्या। आज मासु चाहिँ कति त अस्ति नै बडाहरूले माथिबाट त्यो भैँसी ल्याउनु भएको छैन माथिबाट रान्डाबाट हो, त्यही चाहिँ छ क्या त्यहाँ आज। अब उहिले पहिलाको बनाएको अहिलेसम्म छ साथीहरू, हेर्नु। त्यो चाहिँ पहिला जोरधारा भन्थ्यो कि जोरधारा अहिलेसम्म छ यो चाहिँ। त्यो पछाडि आएको आएको छ हाम्रो साथीहरू घरको छेउछाउमा। आजभोलि त अलैँची त तपाईँहरूलाई कतिचोटि भन्नु। हेर्नुहोस् न यो परतिर घर भयो, अलैँची हेर्नु, अलैँची बारीभरि अलैँची अलैँची। मकै एक दुई वर्ष पछाडि त एक वर्ष पछाडि नै आउट, यो अलैँची आउट गरेर अलैँची मात्रै ए लगाएको नि रहेछ। कति ठाउँ लगाएको छैन, कति ठाउँ लोडाइ मात्रै राखेको छ। यसरी लोडाउँछ। छक्कै चाहिँ किन पर्नु, तपाईँले नै हालेछ त घरभरि। आफू चाहिँ घरभरि हाल्ने, अरूले हाल्दा छक्कै पर्ने। आम्मा, सबैजना सबैजना काले काले मात्रै देखिरहेको छ। म मात्रै अलि हेन्सम चाहिँ मै होला होइन। हाम्रो बडो के गर्दै हुनुहुन्छ त भनेर भन्दाखेरि चाहिँ हाम्रो बडो चाहिँ लु भन्नु, तपाईँ आफै भन्नु के गर्दै हुनुहुन्छ? आगो बाल्नु लागेको जस्तो छ। के लाइटर कहाँ छ? कता भाउजूहरू छैन? बढी बढी छैन?
खै कता गयो?
होइन, अब बिस्तारै कता कता भन्दा कता रहेछ भन्नु त लु।
सोध्नु नि भाउजू बेतो गर।
भाउजू यहाँ अब किचनमा गएर छ भने ल्याइदिने हो, कता छैन भने सर हेऱ्यो कता छ अरे? फुर्लुङ, यहाँ फुर्लुङ खै छैन, फुर्लुङ फुर्लुङ सुर्लुङ डुर्लुङमा छैन। हँ छैन छ, छैन छ। कस्तो नभएको र छ भने चाहिँ छ कि छ भने बुढो यार के हो नि अन्त पर क्या पर पर बढीहरूकोमा हाम्रो बडाउ चाहिँ फेरि कति पर पुगेर बडाउले? कति पर पुग्यो भन्दा?
45 वर्ष।
45 वर्ष हाम्रो अङ्कल, सानो अङ्कल हुन्छ नि, 45 वर्ष पुग्नु भएको छ। हाम्रो बडाउ चाहिँ 77, 75 77 पुगिसकिसक्यो। जसको पनि भन्दा भने हाम्रो बुढीहरूको सबै गाउँमा चाहिँ हुन्छ क्या। ल हाम्रोमा चाहिँ यहाँनिर साउनमा लाउने लगाइसकेको छ हाम्रो भाउजूहरूले बाब्यो, अरू अरू निकै लगाइसकेको छ। कताबाट ल्याउनु भएको बाब्यो? माथिबाट अरे भाउजू, माथि। के कस्तो लुगेर बसिरहेको छ, कता छ अब त्यहाँ आँखामा देखा भन्छ। खरबारीबाट ल्याउनु भएको, खरबारीमा प्रायः हुन्छ। के
झ्याम्ले भाइ कहाँ छ बहिनी?
कहाँ खै कहाँ लुगेछ? यस्तो त छ नि दिदीहरू नि, के भन्नु।
कहाँ छ झ्याम्ले?
के छ मेरो भाइ रमित भाइ आमा के छ
परमाम खाने हो, जाउँ न झ्याम्ले भाइ।
आम्मा के झ्याम्ले भाइ, मामाले झ्याम्ले भाइ।
यो के हो? यो झ्याम्ले होइन?
यसलाई भन्छ। यो चाहिँ केटी चाहिँ कति पटाइसक्यो यसले।
यसले यसले यसले
रमित एकचोटि लोड्दैन त।
मलाई चाहिँ मर्सिन्छ त फेरि। ल ल आइसक्यो।
के ल कहाँ भेट्ने तिमी चाहिँ?
यहाँ घरमा आउँछ होला, के गर्नु होला?
हाम्रो अर्कोबाट जाने भाइ, त्यस्तो हुँदैन। हुँदैन भाइ त्यस्तो चाहिँ। ओखर टिप्नु जाऊ तिमी चाहिँ। हामी पहिला यो ठाउँमा चाहिँ ओखर टिप्नु आउँथ्यौँ। यो ठुलो ओखरको झ्याङ छ यहाँ, ठुलो बोर्डदेखि नै हो, त्यो चाहिँ ओखरको झ्याङ थियो। त्यसमा चाहिँ हामी ओखर खोज्नु पहिलातिर उपरतिर आउँथ्यौँ कि साथीहरू। यहाँ चाहिँ झर्ला नि, यहाँ झर्ला नि फेरि। यहाँ यस्तो यहाँनिर भिड छ नि फेरि। हिँड्नु लु, हिँड्यो हिँड्यो हिँड्यो, भिडबाट फास्टै झर्छ अनि चाहिँ थाहा हुन्छ त्यहाँ। मामासँग रेला गर्दै गर्नु। हिँड्यो हिँड्यो हिँड्यो, सिधा बाटो हिँड्यो नि त्यहाँ, एक मिस नगरिकन। पछि अमिसो झ्याङ हुन्छ, अमिसो झ्याङले यहाँनिर पानीले कुटेर कुटेर मान्छेहरूलाई यस्तोमा अमिसोले काटेर यस्तो हात त कति धेरै काट्छ काट्छ यसले अमिसो। बाटोमा आउँदा त यस्तो खतरा औँला चाहिँ भेटाएँ मैले हाम्रो अङ्कलहरूको, झ्याप्प परेको फलेको क्या त्यस्तो मजाले। झ्याङ चाहिँ यत्रो मात्रै छ तर फल हेर्नु ल कस्तो दामी फलेछ हेर्नु, लक्क झ्याप्प फलेछ अरे। एक चाहिँ फल्छ यहाँनिर। मिहिनेत गरेपछि जे पनि हुन्छ। एक भन्छ चाहिँ के हो भने एक झक फल्छ यहाँ कम्तीमा। यसमा मात्र यो ठुलो झ्याङको मात्रै छ, अरूमा त्यति छैन। हेर्नु आम्मामा, यो अलैँची भन्छ नि त्यसलाई साथीहरू। ल अब चाहिँ बडी घर पनि पुग्न लागिसक्यो, तर बडीहरूको घरको छेउछाउ चाहिँ सबै अलैँचीमा छ। हेर्नु घरैदेखि नि हौ, घरैदेखि अलैँची गयो गयो। ल खुट्टा अलिअलि पखाल्यो, लमुन पनि लाग्यो खुट्टामा। ल भेनाजुले पनि थोरै हाल्यो। खोइ क्या डाक्टर नमस्ते।
नमस्कार है।
दर्शन बढी दर्शन दर्शन बुढा।
यो त मालिक पो त।
म चाहिँ मालिक यहाँको चाहिँ, म मालिक चाहिँ यहाँको हो क्या, संसारकै मालिक है यहाँनिर। ठ्याक्कै बडाहरूले चाहिँ यहाँनिर
फोटो खिचेर बडा बडा
फोटो हान्नु छ नि।
आयो
ऊ त्यो पछाडि चाहिँ कहिले लाउनु भएको?
झम्के मटर
यसको पछाडि चाहिँ के के लाउनु भएको छ भन्नु त?
ओ कुरिल्ला खोर्सानी भन्छ कि के हो?
कस्तो नि एउटा फोटो फेसबुकमा लगाइन्छ के भयो?
जङ्गलको पुरै सामान,
सामान चाहिँ लाउनु पर्यो किन यसको चाहिँ यसको
पुरा फुल फाल सबै गरेर यो कुरिला ऊ लुतो पुतो जामे माल भन्दैछ, सब बोलाएको नि हो।
सब बोलाएको।
सब बोलाएको हो त्यहाँ।
यति गरेपछि सहहरू आउँछ, सहहरू।
यस गरेर मेरो बात मिल्छ नि त, अनि त्यहाँ बोलेको चाहिँ उता जान्छ।
ठ्याक्कै यसले गरेर यो लगाएपछि सहहरू आउने गर्छ।
कुरिल्ला भन्छ कि कुकुर दाइनी भन्छ कि त्यो मगै जमरा भन्छ कि के हो क्या सबै नि हो।
सबै कुरा लगाएपछि तपाईँको सहहरू आउने गर्दछ। लुतो पुतो जा त्यो अब कुनैलाई रोगहरू लागेको हुन्छ त्यो पनि जान्छ यो गरेपछि होइन बडो हो कि होइन?
कान्छी खान्छ एउटा चाहिँ यहाँ
फेरि त्यो अर्कै अर्कै यहाँ चाहिँ फेरि रोटी
यति धेरै होइन ल।
एउटा
बडोले बनायो कि बडीले?
बोर्डले पर्छ, मैले छोरा मान्छेले कहाँ बनाउँछ?
होइन होला हौ, हाम्रो बढी क्या बढीको आमा यो आँखामा लाउने चाहिँ कति धेरै दबाई छ पछाडि बडाको पछाडि।
यहाँ
म लु हेर्दा फोटो चाहिँ हान्नु पर्यो।
मन खानु ल। आम्मै, पहिला हामीलाई चाहिँ यस्तो यस्तोतिर हालिन्थ्यो कि यस्तोमा बाइँ भनेर यस्तोमा हाल्थ्यो अनि दुइटा बोकेर हिँड्थ्यो कि हामी 15 दिन त्यसै गर्थ्यौँ। लु पसिना चाहिँ यति आउँछ कि यता अन्त पसिना आइसकेको छ आम्मै।
पसिना साथी
यता अहिले न पसिना आएको छैन, हाम्रो बेला चाहिँ किन आएको छैन। लु खायो खायो
पछि खायो।
हुन्छ के अरे तल खायो।
खानु हेर्न एउटा खाउन। यो चाहिँ वाइट कलर सेतो यार, अरू चाहिँ त्यहाँ रातो मान्छे डढेको।
त्यो चाहिँ बडीको घरमा भने खोइ भनेको।
यो बढी घरमा छ नि
फेरि
जङ्गलको बिचमा वरिपरि चाहिँ त्यहाँ छ नि फेरि ब्ल्याक डायमन्ड मात्रै,
त्यति भित्र कति छ अहिले?
कालो मात्रै भन्दा
कालो धन मात्रै छ नि त्यहाँ। भनेको अलैँची कतिपय थाहा छैन होला।
नानी खाने एउटा
खानु खानु मेरो आज
आइदिएन तिमी खा, ठुलो मान्छेको जति खानु पर्ने हो।
खाइ खायो
भातै खानु खानु जति खानु
नखाने के हो, खायो नन्दै खायो। कस्तो मिठो रहेछ, गुलियो ठिक्क,
पानी होइन, पानी आउँदा नि कत्रो बाउला आएको,
गुलियो नि ठिकै छ।
सबै ठिकै छ।
आमामामा डर लागेर घुमादार कुद्नु जाओस् ल माथिदेखि त्यो बाँस रुख ढलेर आयो भने त सानो सानो रुख छ
हाम्रो मम्मीले यता देखाउनु यता खानु ल। खाइयो रोटी के को उपलक्ष्यमा,
साउन सङ्क्रान्तिको
नि माथि,
साउने सङ्क्रान्तिको उपलक्ष्यमा बडीले बनाउनु भएको बडो।
बाउले बाबुआमा यस्तो जङ्गलमा बसेको छ, छोराछोरी भित्रै आउँछ भनेर
अनि बडो बडो बनाउँदा आउँदैन नि त खाना।
अनि
त्यो थालतिर हान्नु।
खानु पिउनु केही छैन राम्रै। बाउ त के उभ्यायो उता गएर बस्नु
ए पस्क्यो
बाउ पनि वशिष्ठ बाउ
होइन, ज्वाइँसँग बात मार्नु छैन, के फोटो खिच्नु तन्नेरी भएको
पस्केको छैन नि, पस्केको
अन्दिन भएको बढी
नकराउँदा नि कराउनै पर्छ।
कराइहाल्ने र बढी चाहिँ फेरि
यसो बात मार्नु, ज्वाइँसँग बस्नु के भएको?
आउँछ नि त। अब त्यो
कडा खाना बढी चाहिँ बडो गफ गर्नुपर्ने बेला अब त्यहाँ।
राम्रै रुची र भिजी आइरहेको
ल ल ल ल झम्के मटर पारा तिमीलाई
दुःख आयो बडो बडालाई।
हो नि।
चढाउला भने पारा तर
आमै म त अघि
हाम्रो बडीले चाहिँ हाम्रो लागि खाना पसिनै हुन्छ आउनु साथै।
अनि 12 बजिसक्यो, अनि भोक लागेन ज्वाइँलाई खाने।
अब माइलाले एक दुई दिन कपाल चाहिँ सट्टै काट्नु है, पिल्लो पारेर
भोक लाग्यो नि। बडाउको त यहाँ त के भयो भन्दाखेरि एउटा के भन्नुभयो भन्नु, कपाल काट्नुपर्ने अवस्था
अवस्था परेछ। अनि त्यो स्याट्टै काटेर लाउरे हुनु पर्यो जस्तो हुनु पर्यो।
लौरेको जस्तो बनाउनु पऱ्यो।
ऊ भेनाले कस्तो काटेछ नि अब, अनि हो यस्तै म नि कोही बेला त लामो हुन्छ नि।
त्यस्तो चाहिँ म बनाउनु होला, एकचोटि डेट हान्छु कपाल, त्यस पछाडि चाहिँ बढाउ। ल बढाउ ल।
ल ल
हाम्रो बडीले चाहिँ चाम्रे बनाउनु भएको रहेछ,
त्यो
चाम्रे भात यो चाहिँ फेरि लेटेस्ट। आजभोलि चाहिँ प्रायः मान्छेले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि सिटीमा लाउँछ कुकर, तर हाम्रो बडीले चाहिँ पहिलाको जस्तो भड्डुमा बनाउँदै हुन्छ, भड्डुमा बनाउनु भएको रहेछ।
धानको र मकैको भुल्दै देखाइदिन्छु।
अब हाम्रो बडीले मात्रै गर्नु अलिकति
ल हो त
माथि विराट चोक, विराट चोकदेखि सैन्य
गाह्रो भयो नि त, त्यही भएर हाम्रो मम्मी नि सपोर्टेड हुनुहुन्छ। यता हामी त खाने मात्रै हो, हामी त बस्ने खाने मात्रै हो।
तरकारी के
यता हाम्रो मम्मीले अब यो सबै त लगेर त दिनु पऱ्यो, फेरि
नानी खान
पानी त्यो कोइला
ओ अचार लाउँदै हुन्छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो चाहिँ के हो यो भन्दाखेरि यो चाहिँ हाम्रो चटनी, यो चाहिँ हाम्रो
ठिकै छ त मासु खाएको
यो कुखुरा जति हेर्न 4-5वटा लग्यो सर, थोरै लग्यो त यसपालि।
इस्कुसको मुन्टा, इस्कुस कसले
उता खोरमै 2-3वटा खाइदियो, अनि उता उसमा भण्डारी
बान्दरले हो नि
भण्डारीले, आमामा भण्डारी लागेर केही छैन। त्यो भएर जङ्गलको बिचमा भनेपछि चाहिँ भण्डारीहरू चाहिँ लाग्छ, त्यसमा चाहिँ अलिकति समस्या हुन्छ क्या। ल हामी मम्मीले लगेर जाने हुन्छ हाम्रो भेनाजुको लागि, त्यतिकै राख्यो त्यही होला हौ।
ओछौँ होला नानी ठ्याक्क है।
हुन्छ हुन्छ बरु त्यतिकै हुन्छ।
हुन्छ त्यो रोटी हटायो नि भयो अब।
त्यो बोरा त किन उठाउनु आम्मा, त्यो बोरामा चाहिँ झर्छ भनेर जुठो।
त्यो रोटी सफा छ दिदी चुल्ला
ल ल यो अन्दाजलाई
त्यो माइलालाई
माथि मजाले बस्नुको
ल नमस्ते हजुर।
माइला
त्यही मलाई एलिया
यो एलिया
खानुपर्छ मनी।
नमस्ते गरे मैले सानो भएर नगरेको अब
तपाईँ
यो चाहिँ मलाई
अचार होइन त्यो पिरो खाना
मम्मीले खान्छ नानीहरूले,
माइलालाई दिएको थियो।
लु माइला लु लिनुहोस्
नानीले
यता यता यहाँ राख्नु।
लिनुहोस्।
यहाँ बस्नु मजा हो हो मजा।
नमस्ते हजुर। अब आमा पनि नमस्ते गर्न मलाई छ
चम्ची दिनु मम्मी।
फर्स्ट टाइम होला।
त्यसलाई ज्याकेटलाई उता राख्नु हो,
सबैलाई चम्ची चम्ची
चटनी खाउँ आज।
लु यस्तो
मजाले बस्नु। अनि खाने ल
चम्ची आयो हाम्रो,
यस्तो
तर हातले खानुपर्ने खासमा चाहिँ।
बहिनीलाई यो चाहिँ अलिक उयो भयो बहिनी सानै छ कि
बहिनीलाई सानो दिनु हो।
त्यो ज्वाइँलाई दिएन।
फेरि राख्नु त, त्यहाँ राख्नु न, हात धुएर खानुपर्छ क्या। त्यहाँ ल्याइदिने छ, त्यहाँ राख्नु एकछिन,
नानीलाई चाहिँ त्यही लाग्यो त्यो दिदीलाई।
म त्यहाँ राख्दा नि हुन्छ।
यहाँ त्यो खाना साना पनि फोटो खिच अन्त हात धोएर भक्का खाल्दैन है।
म चाहिँ पहिला चाहिँ हात धुनु पऱ्यो नि त, हातले खानुमा मजा छ साथीहरू। त्यहाँदेखि यसरी स्याट्ट गर्ने, धेरै पर्दैन, सफाइ छ हात, मेरो त सफाइ छ हात।
अचारहरू लगा। ए
अब चाहिँ हाम्रो पनि सुरु हुन्छ। चम्ची चाहिँ यतातिर राखिदिउँ, यहीँ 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 नि ट्याक्क राखेर।
खोइ माइला के खाने ल होइन यता खोइ राखेर
दादा नल्याउनु मलाई।
ल हामी चाहिँ रेडी भइसक्यौँ अब खानाको लागि। ल अब चाहिँ सुरु गरौँ।
सुरु गरौँ।
तर मासु हाल्नुहुन्छ कि मेरो चाहिँ मासु हालिदिनु बडा यहाँनिर चाहिँ
लु सुरु। खै माइलालाई?
खै बेला चाहिँ मासु अझ मासु खान आयो, मासु छैन।
ठुलो ठुलो भाइलाई
लास्टमा त मलाई छैन रे क्या, सबैलाई ल्याइदिएर त।
ल ल ल ल ल दर खानु।
मजाले खाने भने त्यहाँ मासु खानु मासु।
ल हजुरलाई।
ए हजुर, यहाँ यहीँ हालिदिनु, पुरै हालिदिनु नि यहाँ। यो म यसरी गरिदिनु क्या, यो पुरै यो मासु हो।
बस्नु नि हात धोएर।
यो चाहिँ हाम्रो मुर्राको मासु। तपाईँलाई यसलाई चाहिँ यहाँनिर यतातिर स्याट्ट लगाइदिएँ यहीँ।
ल ल ल ल ल यता जानु।
यी पर्दैन जानु त।
चिया खानु पऱ्यो।
चिया खानु हुँदैन हौ, भात खाना बेलामा त्यो हाम्रो बुढो चाहिँ चिया फेरि टन्नै खानुहुन्छ कि फेरि। यहाँ यसो गर्ने
माइलालाई दाल ज्वाइँलाई को थियो?
नखाने रे।
ए नानी, दाल तातो जाडोमा पिउनु नि ठुल्केटी।
भयो बुढी।
बाबै खाना खाऊ न तपाईँ के को
खाना हो सबैजना सँगसँगै, मजा आउँदैन फेरि।
खोर्सानी ल्याउँदा हो त्यो
ल जो हुन्न होला।
बहिनीलाई
माइलाले चाहिँ दाल, यो माइलाले दालमा लगाइदिए त,
बडो एउटा खोर्सानी
घिउ खाँदिनँ।
माइला हालिदिउ दालमा।
थोरै मजा थोरै हाल्नु।
ऊ यहाँ दालमा लगाइदिए तातो हो। ल
दालमा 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 यता हालिदिन्छ त, दालमा त दाल त म खानु पनि हो। घिउ आयो हाम्रो।
अगाडि भए दाल खाए त।
होइन, यो घिउ पग्लिँदैन नि त दाल नखाँदा।
होस् त्यो दालमा नखाऊ, यत्रो खोर्सानी आम कति ठुलो बडो सानो दिनु अलि ठुलो
चरा पार्नु ए फोटो खिच्नु पो र त्यसको।
अलि सानो यत्रो त कहिले खानु यार, यत्रो ठुलो यार।
कस्तो सुकेर सकिएको।
ठुलो पनि पिरो छ
ल
फेरि खाएँ भने चाहिँ यस्तो हुन्छ क्या, घिउमा चाहिँ झ्याप्पै भान्ने मजा आउँछ नि त।
यता प्रधानको साथबाट गौरव मात्रै नभए यता सक्दैन नि त
थप्ने काम पनि हुँदैछ यहाँ, एकदेखि दुई चाहिँ खानु पऱ्यो क्या।
है, बिस्तारै खाऊ।
नानी बहिनी
मलाई हाल्दिनँ अब चाहिँ,
खाऊ न, अनि खाऊ नानी खाऊ।
खाँदैछ
खानुहोस् त। म हाल्दिनँ अब चाहिँ, सबै हाल्दिनँ।
हो माइलाले।
भयो भयो।
यो रान्टीहरू पो गयो होला, म त भने झन् गाह्रो हुन्छ नि।
आज मेरो छुट्टी, बिहान घरमै बाटो बिग्रियो।
हो
बिग्रिने बाटो बाटो बिग्रिन कि तँ छिटो आइन भनेर भेनालाई बस भनेको नआइजे भन्दैछु, कान्छो रिसाउँछ।
बाटो बिग्रिन त्यो होइन, आज भेनाको प्यासेन्जर छ नि त, बाटो पनि बिग्रेर
त्यो ठिक भयो
गइदियो भने ठिक भइदियो कोही बेला।
प्यासेन्जर पनि छैन अरे। मेन कुरा चाहिँ के हो क्या, सबैलाई के साह्रो भयो भयो हजुर, अन्त
लु बुवा नि हात धुनु न, हात धुनुभयो तपाईँ?
खाने बेला भयो भन्छ
लु अलिकति लिएन खाइदियो, सबैले खाँदा मिठो नि हुन्छ र भन्छन्।
यत्रो।
ए 8-7 जना
खानु खानु
अस्ति शङ्कर बलेको
बडो र बडीले खानु भएको छैन। अहिले चाहिँ हाम्रो बडोको पनि आइसक्यो। बडीले चाहिँ खोर्सानी ल्याइदिनु हुन्छ, ठुलो पापड।
पापड खाँदैछ, पार्टी खान्छ।
पापड
खोर्सानी भनेको सानो होइन, आमामामा ताप्लेजुङको खोर्सानी
ताप्लेजुङबाट कसले पठाइदिएको, मगाएको?
मगाएको।
ल चराप पाउनु,
अनि अब त्यो खोर्सानी खाँदै भात खानुपर्छ मजाले हान्न। आयो
त्यसले चाहिँ अलि मजाले जान्छ।
उस्तै बडा उस्तै छ, के गर्नु त,
आयो।
ल हान्नु चराप, हान्नु चराप,
त्यो घरको गति चाहिँ देखाउनु भयो नखिच्नु।
चरापै हो।
आमामा
पिरो कडा
के
बडा उस्तै छोरा
कानतिर तिखर बनाउँछ यसले चाहिँ फेरि।
नानी
बढी अचार बोकेर आउनुहुन्छ। अचार अचार फर्स्ट बाइट खाए बडो हो, तिम्रो अचारै हो।
पापड
पापड ले झापड खाने सेकोटी यो के को
अनि सेकुटी सेकुटी राँगो, अनि फेरि
राँगाको
अचार हाल्नु न,
सब्जी यहाँ आफ्नो घरको
बाबा,
अर्ग्यानिक
अर्ग्यानिक, अनि कति राम्रो
इस्कुसको मुन्टा
सबै खायो।
अनि अचार अचार पापड
सबै मिलाएर,
घिउ पनि खाऊ लु।
सबै मिलाएर खानु।
घिउ पनि दिँदैछ बहिनीले। घिउ खाने को को खाने हो?
घिउ चाहिँ यहाँ लिएर आउँदै हुन्छ, म चाहिँ नखाने।
यो हालिदिउँ दालमा त
भयो भयो भयो, यहाँ घिउ लिएर आउँदै हुन्छ, मलाई चाहिँ भयो। बडाले खानुहुन्छ होला,
खायो नि, खायो।
दालमा हाल्दैछु नि बडा।
दालमा बडालाई हालिदिइसकेको छ अघि नै। ल हाम्रो मम्मी त्यहाँ फेरि खाएको खाएको हुन्छ है। के गर्नु हजुर, ज्यान ठुलै छ, खाएपछि फेरि खानै पऱ्यो।
जान्छ कहिले है, अँध्यारो आउँछ भनेर नि।
दुईचोटि त थपिहालेँ मैले, अब लगत्तै तिनचोटि पो हुन्छ त।
अनि अन्त आएको बिहान बरु आज भने तारातार बाहिर कुदेर गएर
बडोको दुईचोटि, अन्त कतिचोटि? दुईचोटि। हाम्रो भेनाजु एकचोटि मात्रै होला, दुईचोटि। हाम्रो मम्मी तिनचोटि, कि एकचोटि थपेको। म चाहिँ आधा मात्रै ल।
खाना छोरा
बाबा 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 नखाने, बाबा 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 बाबा।
खाएकै छोरा काम लाग्छ,
खाएको छोरा काम त लाग्छ कि, धेरै यहाँ खानु सकिँदैन नि त।
खाएकै छोरा काम लाग्छ। ठिक गरेछ।
यति चाहिँ खायो भने चाहिँ राम्रो। तिनचोटि मात्रै थप्यो, फेरि धेरै होइन,
तिनचोटि मात्रै थप्यो, धेरै त त्यहाँ भिडियोमा नि अब त्यस्तै सुन्यो होला नि।
धेरै होइन, तिनचोटि मात्रै।
सबै सुने त सुनाएको हुन्छ अरे।
सुना हुन्छ क्या त्यहाँ सुना।
खै यति भएन,
अस्ति यसलाई त नि म त माया नि लागेर उहाँ त्यसो सोल्टिनीहरूले
रान्डामा भैँस घाँस
पानी उ गरिदिएर नि छरेर नि तान्दै तान्दै लगेर भरे हात नि काट्यो यसको।
त्यो त पहिला काट्थ्यो।
हात काटेको थियो नि त्यो त्यतिखेर
ए त्यो पहिला काटेको हो। अनि गएर तल ब्यान्डेज नि
अनि मैले चाहिँ गर्ने त्यसलाई भिजाइन पानीले।
म त त्यति बेलै काट्यो होला हात भने जस्तो लाग्यो नि।
ए होइन, त्यो त अगाडि नै काट्थेँ नि
त्यसलाई नि भरे त भिजाइदियो है।
मैले।
खाना समातेर है।
अनि त्यति नगरे त नछोड्ने भयो नि त। मैले तल जान्छ, के गर्नुपर्छ भन्ने कुरा होइन बडो हो नि त।
बाबु दाल तरकारी थाप्नु है।
भयो
तारा मुन्टो दियो अनि छोरी छोरी मुन्टो
मलाई सबै पुग्यो। दिदी दिदी खाइहाल त, पुग्यो अनि दिदी खाइहाल्नु।
एक मजाले खायो भने एक
खान्न तपाईँ पनि
खाँदै खाँदा
माना त खाइन्छ कि के हो। मैले एक माना चाहिँ नर्मली
खाइन त यिनीहरू त भात पनि राम्रो भएन होला नि।
एकदम राम्रो।
जान्छ जस्तो छ मेरो, मजाले खायो भने चाहिँ।
दाल पिएर भयो, तातो रहेछ।
दिदी खाइहाल्नु त दाले।
अलि दाल हालिदिन्छु।
खाना मात्रै खाइसकेर 3 थाल मात्रै बजायो, धेरै होइन। एकछिन चाहिँ आराम जस्तै गरियो एकछिन, कस्तो निन्द्रा लागेर क्या। बाछा तपाईँहरूलाई देखाएको थिइनँ मैले, बाछा देखाउँछु तपाईँहरूलाई। हेर्नु भर्खर पाएको बाछा, ओइ ओइ बाछा के हो तिम्रो नाम? कान्छा परिचय पाउँ कि नै के छ कान्छा? होइन कोडा छ नि आमा। हाम्रो सर भर्खरै भयो, 4-5 दिन भयो भर्खर पाएको। यसको आमा चाहिँ फेरि तपाईँहरूलाई देखाउँछु। आमा चाहिँ हेर्नु यहाँ छ, यसको आमा ट्याक्कै खोङ्रे भएछ। अस्ति नै बच्चा पेटमा हुँदाखेरि यस्तो ड्याममा थियो, अहिले खोङ्रे भएछ, देखिसक्यो। यिनलाई पनि हेर्नु फेरि, ए लोड्छ है लोड्छ है लोड्छ है। हेर्नु यो तलको सिन क्या बवाल भइरहेछ आज पुरै। अब घाम लाग्ला जस्तो छ, अघि पानी पऱ्यो फेरि घाम लाग्दा जस्तो छ। हेर्नु यो ऊ बाख्रा पनि
उठेछ माइला बासा।
तथापि फेरि मलाई उफ्रेर रहेछ, उठेर रहेछ हौ।
ए अँ।
ल त ल त ल त त त त त त। यताबाट हाम्रो घर देख्छ देख्दैन? देख्छ हाम्रो घर। हेर्नु है, यो तलको चाहिँ हाम्रो घर टारमा झ्याप्प परेर बसिरहेछ, वरिपरि सबै मकै मकै, बिचमा मात्रै घर ट्याक्कै।
हाम्रो घर, हाम्रो घर कुन हो?
देख्यो? देखिदेखिन देखिदेखिन ऊ त्यो परेको त्यहाँदेखि झ्याप्प परेको हो, त्यो हो क्या? हो त्यो हो, यहाँ ट्याक्कै हो। घर पनि देखियो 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 देखियो। ए नगर्नु नगर्नु,
पेट चाहिँ मोटो छ, मोटो मोटो मोटो
छैन पेट मोटो छैन।
छ। यहाँ मोटो।
त्यो माम खाएर हो, माम खाएर दिएर माम खाएर हो। लाग्यो लाग्यो हजुर, बिस्तारै आउनु होला, म चाहिँ लागेँ। ल यसले आउनु बिस्तारै, म चाहिँ गएको किन। ल बडी ल आउँदै गर्छु। मलाई चाहिँ झ्याप्पै यहाँ कस्तो दामी खेल्दा त। किन घर फेरि जानुपर्ने बेला तल गएर फेरि जुत्ता सुत्ता गम्बुट सम्बुट निकाल्छ कि माथि जानुपर्ने बेला, किन माथि भन्दाखेरि फेरि भेनाजु चाहिँ फेरि थाहा छैन नि त भेनालाई। अनि दिदीलाई सोधेको सोधेको गरेर दिदी अलिकति बिरामी हुन्छ, त्यही भएर सोधेको सोधेको कारणले गर्दाखेरि चाहिँ मै जानुपर्ने अवस्था क्या। बाटोमा आउँदा आउँदै मोटे भुँडे एकलकाटी हामीले भेटाइसक्यौँ यहाँनिर। कति महिना भनेर भन्दाखेरि अब एक वर्ष भन्छ।
सिस्पी आएको क्या यो चाहिँ, सिस्पी आएको।
खोल्यो भने यस्तो भुत्ला भुत्ला छ, अनि पुरै पेत्रोबाट भुट्लुको परेको पेट छ। तपाईँहरूलाई चाहिँ यहाँनिर मलाई चाहिँ हाम्रो रान्ट्रामा मलाई चाहिँ यस्तो खतरा एउटा मात्रै झ्याङ छ, अटोमा छैन रहेछ। यो रमिन भन्दाले रोपेको कि कसले रोपेको खै नि। हेर्नु यस्तो दामी फलेछ हेर्नु ल। आमा के सरी सरी फलेछ नि झ्याप्पै पुरा एक ठाउँ यसमा एक झक्च आउँछ क्या, एक झक्च आउने गरी फलेछ। आमा के फल्यो नि यो। यसलाई चाहिँ दुःख गरेपछि सुख चाहिँ पाउँछ भन्ने कुरो हो कि यो चाहिँ। हेर्नुहोस् त कति ठुल्ठुलो छ। यसलाई भन्छ क्या फलेको साथीहरू, अरूलाई भन्दैन, यसलाई मात्रै भन्छ फलेको।
जङ्गल जङ्गलबाट आउँदै, जङ्गल बाटोबाट आउँदाखेरि चाहिँ ऐँसेलु भेटाएछ। फेरि जङ्गलमा क्रसमा आएपछि ऐँसेलु भेटाएछ। यो चाहिँ हाम्रो फेरि लोकल ऐँसेलु। अस्तिको चाहिँ अर्कै कलरको थियो भने चाहिँ रेड कलरको, यसमा चाहिँ फेरि किरा रहेछ। किरा नभएको चाहिँ खाउँ, त्यो टेस्ट नै अलि नभएको।
अर्को जस्तो टेस्ट हुने
अर्को जस्तो टेस्टै नभएको चाहिँ।
यो पानी परेर
पानी पर कस्तो त्यो अमिलो अमिलो कस्तो कस्तो। ल भाइ घाँस जानु, डोको लिएर घाँसमा जाएको अरे भाइ चाहिँ डोको सोको चाहिँ।
ए भान्सा लातार लान्छ।
डोको लाने हो।
भान्सा र लातार, भान्सा पुगेपछि भान्सा लाने जस्तो कि।
डन्डी फराएर केही छैन, यस्तो डन्डी फरायो नि त्यहाँनिर रातभर नसुतेर वर्ल्ड कप हेऱ्यो भने चाहिँ सुत्दै सुतेछ।
बोकेदारी के छ नि?
नगर्नु त्यो धोकेदारी नभन्नु।
बोकेदारी।
यहाँ डन्डी फरायो नि यहाँ, यो चाहिँ रातभर नसुतेर क्या।
अनि
वर्ल्ड कप हेर्छ।
अनि के छ नि झ्याम्ले बोका के छ नि?
झ्याम्ले बोका सक्रा नि।
ए म हेर ल, खैरो खैरो भइसक्यो यार।
खैरो सैरो होइन कि भाइ, खैरो त्यो त यतिकै बनाएको हो। त्यहाँ अर्काको बिरुवा सिरुवा चोर्ने होइन, अस्ति त्यो चोर त्यो चोरेछ राउन्ड भन्दाको यो एरियामा छ नसर्नु।
होइन नि हो, झ्याम्ले बोका के कपाल काट्यो यार।
पहिला त्यो कपाल त्यस्तो हुँदैन भाइ मेरो त। पहिला एकचोटि भन्दा भन्दा कपालमा कपाल काट्नु गएको के भएर भन्छ।
मेरो कपाल मेरो खतरा थियो नि, 1.5 लाख गर्नु पर्थ्यो नि, चिरेर खतरा।
1.5 लाख गर्नु पर्थेन, कपाल काट्नु गएको। अनि अब पहिला त काङ्गेले खारखार गर्नु पऱ्यो, यसरी काङ्गे यस्तो गरेर काङ्गे त पटाके भाँचेर कति घाटा लाग्यो थियो
मेरो मेरो कपाल यो राम्रो छ।
अहिले चाहिँ छैन। अस्ति त पहिलाको भिडियोमा तपाईँले हेर्नुभयो भने त्यो थाहा हुन्छ होला सबै। यो अहिले नयाँ भिडियो न पुरानो पुरानो भिडियोहरूमा त सबै थाहा हुन्छ क्या। अन्त घाँस सास चोर्ने होइन, यो माथिको के भन्छ, यो माथि के भन्छ त्यो दाइहरूको नाम त, यो माथि पाखा घर के भन्छ, पाखाहरूको घाँस काट्ने होइन, पाखाहरूको मान्छेले पनि पुरा हेरेर हुन्छ ल।
कसले?
रविन भन्दा है त्यो यहाँ घाँस चोरेर रविन दादालाई भनिहालेँ लु जा।
कसो गरी यो सबै मेरो जङ्गल हो, मेरो जङ्गल हो नि त यो सबै।
यो मान्छे यहाँको जङ्गलभरि घाँस काट्ने यो मान्छे नै हो क्या। यो मान्छे कुन दिन विदेश जान्छ नि, त्यस पछाडि यहाँ पनि कसले काट्ने भन्ने कुरा हो।
विदेश नजाने नि।
किन जानु विदेश? विदेश जानु, अनि त्यस पछाडि यहाँ हामीले पहिला घाँसतिर काट्नु, यतातिर कति धेरै च्याउहरू खोज्नु आउँथ्यौँ कि, तर अहिले च्याउै छैन नभएर है रविन दादा, यो च्याउ नभएर आजभोलि च्याउ नै नपाएर नपाएर गोडाङ गुडुङ नि आएको छैन, गोडाङ गुडुङ आयो भने चाहिँ च्याउ पाउँछ के। ल।
अनि के छ नि झ्याम्ले भाइ?
नभएर त्यो यसमै कति केटीहरू पटेर कति फिदा भएर कति के भइसकेको।
ए मैले बुझेँ नि। अन्त त अस्ति माथि हामी 2 गते जाँदाखेरि हुडदेखि सेतो लुगा लगाउनेले चाहिँ गरिरहेको थिएँ, मैले देख्दै थिएँ यो कपाल देखेर नै, यो कपाल देखेर हो कि के देखेर हो?
त्यो त भाइ त्यो त फिदा, त्यो त फिदा, त्यो त केटी त देखिस् कति चाहिँ पटिन्छ अस्ति त्यो त अस्ति त्यसमा त्यो पर राखे जाँदा
तर मलाई मलाई त्यो देखेर चाहिँ यो फ्यामिली प्याक देखेर चाहिँ हेरेस लाग्यो।
फ्यामिली छैन ल भाइ।
मलाई अरू चाहिँ केही देखेन।
सिक्स प्याक थियो होला।
त्यही हो, सिक्स प्याकमा त जिरो हो।
जिरो अरे कति जिरो? कति नै खोजेको?
सिक्स प्याकमा त जिरो हो ल।
यत्रो यत्रो पुरो टिम जस्तो यत्रो
मेरो सिक्स प्याक कतिवटा छ थाहा छ यहाँनिर? 10वटा निस्किन्छ मेरो सिक्स प्याक ल्याक खोल्यो भने 10वटा।
यत्रो बल्ला कात्रो परेको छ नि त्यो मोटेहरूको समो सोमो खेल्ने हो त्यस्तै। ल भाइ घाँस काट्ने आफ्नो बिगार गरेन, अर्को घाम काट्ने होइन, त्यहाँदेखि बिरुवा सिरुवा काट्यो भने चाहिँ फेरि जान्छ नि भाइ। घाँसलाई सघाउने घाँस भाइ, मैले घाँस काट्नु छोडिदिएँ ल, छोडिसकेँ ल, घाँस काट्नु छोडिसकेँ ल। यहाँ त फेरि पुरा चिप्लिन्छ यतातिर नाइ, यतातिर कोला थियो, जङ्गली कोला देखाउँछु म। हेर्न पछाडि जङ्गली कोला, यो त खायो भने कम मिठो हुन्छ।
2000 years.
हेर्नुहोस् न, हेर्नुहोस्, ढाका टोपी लाएर निक्लिदिएँ म घरबाट। घरबाट ननिक्लिकन नआउने। मैले घरमा आएँ, त्यस पछाडि टोपी सोपी हालेर आज रान्टारतिर जाँदा हालेर जाउँ भनेर लाग्यो। आज चाहिँ घरमा आनन्दले बस्न मन लागिरहेको थियो, आनन्दले बस्न मन लागिरहेको थियो। कस्तो।
त्यो बिचमा के भइदियो भन्दाखेरि भेनाजु पनि हुन्छ, तर भेनाजु चाहिँ जहिले पनि फिल्म जानुहुन्छ, तपाईँलाई त थाहा छ। फिल्म जाँदा जाँदा चाहिँ भेनाजुलाई चाहिँ त्यो घरको बारेमा चाहिँ कतिमा केमा भनेर थाहै हुँदैन। नितादी पनि रेस्ट गर्दै हुन्छ, सुतिराख्नु भएको छ। उहाँ चाहिँ त्यसरी काम गर्न सक्नुहुन्न नि त अहिले त, अस्ति त सक्नुहुन्थ्यो, अहिले सक्नुहुन्न। किन भन्दाखेरि अब बिस्तारै मेरो भान्जा भान्जी आउँदैछ कि आउँदैछ अनि आउँदैछ, त्यही भएर अनि भेनाजुलाई चाहिँ केही थाहा छैन। अनि म चाहिँ आज नजानु पऱ्यो, भेनाजु घरमै हुन्छ भनेर बिहान चाहिँ फोन गर्नुभएको थियो। अँ आज नआउँदा हुन्छ, भेनाजु घरमै हुनुहुन्थ्यो भनेर फोन गर्नुभयो। अनि त्यसपछि ल खुसी हाल्यो, आज त सुत्ने हो आनन्दले भनेर सोचिरहेको थिएँ। जे गरे पनि काम गरे नि मान्छेलाई सुत्नुमै भन्दा भने जस्तो मलाई चाहिँ सुत्नुभन्दा पनि आनन्दले फोन चलाएर बस्नु पाउँथ्यो नि, नत्र भए त्यहाँ त वरपर काम गर्दा गर्दा यता गऱ्यो उता यता उता गर्दा गर्दा हुन्छ क्या। त्यो भएर त्यसरी आनन्दले फोन चलाएर बस्नु पऱ्यो आज मैले भनेर सोचिरहेको थिएँ। फेरि रिक्वेस्ट आइहाल्यो। त्यस पछाडि फेरि खानासाना खाएर स्पिड रमित भान्जालाई भेटाएँ, स्पिड हानेर अब चाहिँ रान्टार लागिँदैछ। बाटामा एउटा गाडी भेटायो त, बाइक भेटायो त मजा आउँथ्यो यार। घर रान्टार घर रान्टार गर्दाखेरि मेरो पेदु हुन्छ। अहिले त नर्मली छ, अब भान्जा पछि भान्जी आइसकेपछि त झन् धेरै काबु दिमाग खराब हुन्छ। त्यसपछि भान्जा भान्जी लुगा पनि धुनुपर्छ, मामा बन्नु त्यतिकै छैन साथीहरू, त्यतिकै छैन। मामा भइसकेपछि भान्जा आउँछ कि भान्जी आउँछ लुगा धुइदिनु पर्छ, तर म चाहिँ धुँदिनँ होला सायद, भेनाजु पढ्नुहुन्छ त्यसमा चाहिँ। अनि त्यही हो, पछि केटा हो बिहे गरेपछि भेनाजुले धुनुहुन्छ भनेपछि सोचिहाल्नु केटा हो, बिहे गरेपछि छोराछोरी हुन्छ हुन्छ, त्यो त हुन्छ, त्यो त प्रक्रिया हो, त्यो त हुन्छ हुन्छ, फिक्स हुन्छ। अनि त्यस पछाडि धुनु पर्यो, अनि केटाकेटीको लुगा धुइदिनु पर्यो, अनि फेरि त्यसपछि लगत्तै लुगा किनिदिनु पर्यो, खेलाउना किनिदिनु पर्यो, खानेकुरा किनिदिनु पर्यो, स्कुल लगाउनु पर्यो, नेपाली स्कुलमा लगाएर हुँदैन, बोर्डिङ हाल्नु पर्यो, इङ्ग्लिस पढ्न जान्ने बनाउनु पर्यो। त्यस पछाडि केटा हो पेदु हुन्छ, कमाएर मात्रै बिहे गर भनेर भन्छ क्या बुढोपाकाले। के भन्छ भने हाम्रो बुढोहरूले, कमा न कमाएन भने पछि दुःख पौलास् भनेर भन्छ क्या। त्यो भएर कमाउनु पर्यो, जमाउन पनि बिहे गर्नु पर्यो, अनि लुगा चाहिँ धुनु पर्यो साथीहरू। एउटा उकालो चाहिँ यति चिप्लो छ, पहिला हामी यहाँ हिँड्दाखेरि कति धेरै लोड्थ्यौँ क्या, आज चाहिँ लोड्दैन। मैले यत्रो ठुलो बम्बरवाला चप्पल लगाएको छु नि, के हो हाम्रो घरतिर त केही भएको छैन, तर यहाँ त नि लगातार मकै त लोडेर त केही छैन त। ओइ चिप्ले हेर्ने यहाँ यत्रो यत्रो चिप्ले हेर्ने, ए कत्रो चिप्लिन्छ हौ यहाँ। हेर्ने यहाँ त नि सबै लोड्या छ, यता मकै पछाडि हेर्नु सबै लोड्या छ। कत्रो डरै आइसक्यो के हो, डरै आइसक्यो के हो, डरै आइसक्यो के हो। हातै दुख्या। कति धेरै कति धेरै क्षति भइसक्यो नि सबै लोडेर। यहाँ बाटो थियो नि त, यो बाटो सबै यस्तो दिमाग खराब बनाइदिएछ, हिँड्न नसक्ने। अब कति ठाउँमा त अहिले यो समयमा कति ठाउँ पहिरो गएर कतिजना मान्छेहरू लगेर ताप्लेजुङको त झन् पुरा शशाङ्क डक्टर छ नि, हो उहाँले लाउनु भएको थियो, उहाँले अपडेट लाउनु भएको थियो। उहाँ पनि मरेर मरेर बाँच्नु भएको अरे भर्खर। तपाईँहरूले कतिजना चिन्नुहुन्छ कतिजना चिन्नु हुँदैन। उहाँ चाहिँ रेस्क्युको लागि आर्मीहरू आउनु भएको थियो, उहाँको लागि चाहिँ उता प्लेन होइन हेलिकप्टरबाट उसलाई चाहिँ उद्धार गरेको थियो कि, ऊ पनि झन्डै मरेको। त्यो ताप्लेजुङमा यस्तो डेन्जर न्युज छ अहिले। अहिले तपाईँहरू सबैले सुनिराख्नु भएको थियो होला, तपाईँले हेरिराख्नु पनि भएको थियो होला। उहाँले अपडेट आफ्नो कहाँ कहाँ जानुहुन्छ कता जानुहुन्छ, उसको चाहिँ दाँतको शिविर हो नि त, डेन्टल शिविर। अनि त्यही भएर उहाँ चाहिँ जाँदाखेरि चाहिँ त्यस्तो भएको थियो कि भर्खरै अपडेट भर्खरै लाउनु भएको थियो। के भन्नु म, सबैजना अलैँची बारीतिर सबैजना कोदो रोप्नु गएर चाहिँ यो गाउँभरि एकजना पनि मान्छे देख्नुहुन्न तपाईँहरूले। यतादेखि यता कतै पनि मान्छे नै छैन। हाम्रो अङ्कल यहाँ आउँदै हुनुहुँदो रहेछ, हाम्रो चाहिँ गोरु चराउनु लाग्नु भएको रहेछ यहाँ। कता कता जानु?
तल डायरी
डायरीमा बोलाएको छ? कतिवटा?
एउटा
एउटा मात्रै? एउटालाई के घुमाउनु यत्रो? हो त्यो पनि राम्रो कुरा, पैसा कमाउनु पर्यो। हाम्रो गोरु चराउनु लागि हिँड्दै हुन्छ हाम्रो अङ्कल चाहिँ घर घरमा। अहिले त उहाँले सेवा दिनुहुन्छ है। डक्सले पछ्यायो यार। अच्छा अच्छा अच्छा, यस्तो डक्स हेर्दा मेरो हातमा आउँछ नि साथीहरू। अच्छा ल त्यस्तो गर्नुहुन्थेन, पक्रिँदा पक्रिँदा छुट्किएर गयो नि। आइज कुतु कुतु, आइज आइज आइज। कस्तो पक्रेको बाङ्गै गइहाल्यो नि। ओइ आइज आइज आइज, यहाँ आइज। होइन यसले मानेन मेरो कुरा, अब कस्तो फुत्किएर भङ्गै गइदिइहाल्यो नि। सो सरी साथीहरू, मेरो भ्युजरहरूलाई नराम्रो लाग्यो होला, त्यसको लागि चाहिँ माफ पाऊँ। पक्रिँदाखेरि फुत्केर उता ओह्रालो गइदिइहालेको, मैले जान्दैन भने त जानी जानी हान्यो भाइले भन्छ होला, त्यसो नसोच्नु होला। मलाई चाहिँ डग्सहरू चाहिँ एकदमै माया लाग्छ, मनपर्छ, त्यो भएर चाहिँ त्यो चाहिँ मैले जानी जानी गरेको होइन, त्यो तपाईँले त्यस्तो नसोच्नु होला। अनि हिजो बेलुका हाम्रो भेना र म यता आएको थिएँ कि हामी तल घर खाना खानु भएको थियो नि त, अनि यो बाटो ल्याएको यस्तो हेर्ने बाटो चाहिँ बनाउनु पऱ्यो है सरकारले। सरकारले भिडियो कहिले पनि हेर्दैन, मलाई थाहा छ मेरो भिडियो कहिले पनि हेर्नु उनीहरूले, तर पनि कसैले चाहिँ गोरा थिएन उसलाई पठाइदिने क्या, पठाइदिने त्यहाँ फेसबुकमा, वडा अध्यक्षज्यू के हो साथको त बिजोग छ त भनेर। हेरौँ नि यहाँ यस्तो छ। अनि यहाँ कता हिँड्ने, ग्रेभेल हालिदियो भने त धेरै राम्रो हुन्थ्यो नि त। मैले अस्ति पनि आवाज उठाएको थिएँ त, कसैले सेयर कसले के गर्ने नि होइन त्यो कहाँ हुन्छ त अनि, आफ्नो गाउँको आफै विकास गर्नु पऱ्यो क्या। यता पछाडि हेर्नु, यहाँनिर चाहिँ के छ भन्दाखेरि हेर्नु न, यो छ, यो भन्दा तपाईँले चिनिहाल्नु मलाई के हो भनेर। यो भनेको चाहिँ तपाईँको मरेको मान्छेलाई राख्ने, त्यहाँनिर लासहरू राख्ने त्यो ठाउँ हो कि, त्यहाँनिर मान्छे जलाउँछ, त्यहाँनिर मान्छे गाडेको छ। त्यही भएर यो बाटो जहिले 10 बजी राति हिँड्नुपर्छ जहिले पनि। म चाहिँ अब के हो बोली अड्क्यो त, किन अड्क्यो होला भोलि? यहाँ पैसा छ त कसको? तपाईँले हेर्दै हेर्दै कोही कोही छ वरपर कोही छैन त। ल अच्छा सही पैसा भेटाइहालेँ, भेटाएको माल गोजीतिर यतातिर हाल। आमामा आज दिन राम्रो रहेछ, 100 पैसा भेटाइयो यार। कुकुरलाई फालेको आफै गएको 100 पैसा भेटायो। के हो 100 पैसा कसको हो? त्यसले चाहिँ मलाई प्रुफ देखाएर लिन आउँदा हुन्छ। त्यो कुनै कुनैले चाहिँ त्यो मेरो पैसा हो भनेर भन्छ। त्यो डिलमा कसको पैसा हुन्छ, मेरो पैसा हुन्छ कसको हुन्छ, त्यो कमेन्ट बक्समा पनि भन्नु होला। अनि तपाईँको भने चाहिँ आउनु ल लिनु ल रान्टारमा पसल।
2000 years.
Just अहिले चाहिँ रान्टार पनि आइसक्यो। दिनभरि काम गर्दा गर्दै मजा आएर चाहिँ काम गर्नु नि मजा आएर चाहिँ, किन भन्दा एक्लै काम गर्न मजा आउँछ। अनि त्यही हो, भ्यू पनि राम्रो भनेर चाहिँ अलिअलि सपोर्ट गरिदिनुहुन्छ तपाईँले, त्यही हो। अनि भान्जा मान्छेको नामसाम के राख्छ होला पछि, अब भएपछि के हुन्छ होला, कस्तो हुन्छ होला, राम्रो ह्यान्डसम गोरे चाहिँ कालो चाहिँ भन्ने हुन्छ। अनि त्यो हो, नयाँ च्यानल सब्सक्राइब लाइक गर्नुहोस् ल। यति भन्दै ल बिदा लिन चाहन्छु। न्यू डे न्यू ब्लग फेरि उपस्थित हुनेछु। हस्त नमस्ते, जय नेपाल, बाई। सब्सक्राइब गर्नु नयाँ।